नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहस अत्यन्तै विशेष छ, अत्यन्तै उत्कृष्ट छ। आम विषयभन्दा फरक विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा म संवाद गर्दैछु। तर आम विषय, आम समस्यालाई समाधान गर्ने हेतुले जसले साधना गरिराख्नु भएको छ, जसले निरन्तर आफ्नो जीवन व्यतीत गरिराख्नु भएको छ, त्यस्ता सम्माननीय व्यक्तित्व, आदरणीय व्यक्तित्व, पूजनीय व्यक्तित्वसँग म आज चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। यसअघि पनि मैले एकपटक उहाँसँग संवाद गरेको छु। अक्षय श्री महाराज आजको चुरो कुरोको चुरो बहसमा दोस्रो पटक हुनुहुन्छ। मैले यसअघि उहाँसँग कुराकानी गर्दा उहाँको बारेमा म त्यति जानकार थिएन। जति जानेको थिएँ, जति बुझेको थिएँ त्यति सोधेँ। धेरै कुराहरू सोध्न बाँकी छ। समुद्रमा एउटा लोटा लिएर गएपछि पानी कति नै आउँछ र समुद्रभरि नै पानी रहन्छ। मैले एउटा लोटामा पनि एक थोपा लिने प्रयास गरेँ, कति सफल भए कति भएन त्यो थाहा छैन। फेरि दोस्रो पटक अक्षयश्री महाराजसँग अन्तर्वार्तामा बस्ने, जुट्ने र उहाँसँग केही जिज्ञासाहरू राख्ने यो अवसर पाएको छु। यसका लागि अक्षयश्री महाराज र उहाँको सम्पूर्ण टिमप्रति म हार्दिक आभार व्यक्त गर्दछु। आज थुप्रै कुराहरू उहाँलाई सोध्नु छ। यो सीमित समयभित्र कति प्रश्न सोध्न सक्छु र कति दर्शकसँग चाहिँ उहाँका मुखारबिन्दुबाट ती बाणीहरू म साट्न सक्छु म भन्न सक्दिनँ। त्यसकारण म चुरो कुरोको चुरो बहसमा ढिलो नगरिकन अक्षयश्री महाराजलाई स्वागत गर्छु। महाराज, यहाँलाई चुरो बहसमा हार्दिक हार्दिक स्वागत छ, हार्दिक प्रणाम छ महाराज।
धेरै धन्यवाद अनि आशीर्वाद छ। चुरो कुरो मिडिया र चुरो कुरो मिडियाको माध्यमबाट मेरो आवाज सुन्ने मेरा पुत्र पुत्री सम्मान सम्पूर्ण भक्त तथा प्रजाहरूलाई हामी आशीर्वाद कृपा गरिबक्सन्छौँ। जय नेपाल।
अब कहाँबाट कुरा सुरु गरौँ महाराज? मलाई ठ्याक्कै चाहिँ यहाँबाट सुरु गरौँ भन्ने पनि छैन, तर यहाँसँग पहिलोपटक अन्तर्वार्ता गरिसकेपछि टेलिफोनमा भेटेर मेसेन्जरमा धेरै जिज्ञासाहरू आए। धेरै मान्छेलाई यहाँले गरेका लीलाहरू, यहाँले गरेका चमत्कारहरू, यहाँले गरेका साधनाहरू, यहाँले बोलेका कुराहरू पत्याउन गाह्रो छ। किन होला महाराज? मैले यहाँबाट सुरुवात गरेँ।
यो त युग युगमा यस्तै थियो। त्रेतायुगमा पनि बरु अहिले चाहिँ सजिलै भगवान आएको कुराहरूलाई महसुस गर्न सक्छन्, सुनेर होस्, फोटो हेरेर होस्, त्यसलाई विलक्षण गरेर होस्। जनताले नपत्याएको भन्न मिल्दैन, आशङ्कित मात्रै भएको हो भन्ने कुरा बुझ्छु। यदि नपत्याएको भएदेखि तपाईँसँग जिज्ञासा पनि आउँथेन। यसलाई नपत्याएको नमानेको भन्न मिल्दैन। मान्ने तरिका धेरै प्रकारको छ, हामीले त्यसरी विश्लेषण गर्नुपर्छ। जनताहरू निर्दोष छन्। मलाई जुन नजरबाट हेरे त्यो हेर्नुमा जनता बाध्यता छन्। म जस्ता नाम बेच्नेहरू धेरै छन्। ती सबैसँग सशङ्कित हुँदाखेरि मसँग पनि मेरा भक्तहरू आशंका गर्न पाउनु, मेरो परीक्षा लिन पाउनु भक्तहरूको पूर्ण अधिकार हो। यसमा मलाई केही असर लाग्दैन। त्यसले गर्दा म जनतालाई त्यस विषयमा कुनै त्यस्तो भन्नु छैन। हजुरहरूले मेरो कर्म हेर्दै जानुहोस्। मैले 7 वर्ष समय मागेको छु, अहिले 2 महिना भएको छ, मैले काम सुरु गरिसकेको छु। अब बाँकी कुरा त कर्मले देखाउँछ।
यहाँले भनेको कुरा पत्याउन गाह्रो मान्छेहरूलाई। यहाँले गरेको काम ढोङ भन्छन्, यहाँले गरेको काम चाहिँ जीविकोपार्जन गर्नका लागि एउटा यो कल्की अवतार हुँ भनेर अथवा एउटा विलक्षण छ मसँग भनेर यहाँले त्यो त्यान्द्रोको सहाराले आफ्नो पेट पाल्नका लागि गर्नुभयो भन्ने यस्तो निर्मम र कठोर आरोप पनि लाउँछन् क्या यहाँलाई।
बिचरा त्यो उहाँहरूलाई म करुणा मात्रै गर्न सक्छु। स्पष्टीकरण यो हो, बिन्ती छ, म पेट पाल्नको लागि यो गरुङको श्रीपेच बोक्नु आवश्यक थिएन, तामाको पादुका लाउन आवश्यक थिएन, माटो मुनि बस्नु पनि आवश्यक थिएन। यति कुरा सत्य हो। त्यो बुझ्नुमा र बुझाइमा र यो युगले दिएको क्षमता हो। मैले त्यस्तो केही गरेको छैन। कठोर आरोप नभनौँ, एउटा यो शङ्का हो। शङ्काको समाधान कर्मले देखाउँछ भन्ने कुरामा विश्वस्त दिलाउन चाहन्छु।
अब हनुमानले छाती चिरेर राम सीता देखा जस्तो यहाँसँग छाती चिरेर त्यो परीक्षा त मागे होइनन् मान्छेले, तर आज हेर्नुहोस् त पृथ्वीमा कति मान्छेलाई गाह्रो छ। यही नेपालमा यहाँले जन्म लिनुभयो, यही नेपालीहरूलाई कति गाह्रो छ।
म बुझ्छु
चितवनमा यहाँको जन्म भयो, चितवनमा यहाँ बस्नुहुन्छ। चितवन र काठमाडौँ आउने बाटोमा गाडी लडेर, गाडी पुरिएर दसैँको मुखमा कयौँ मान्छेले ज्यान गुमाउनु पर्यो। यहाँ कहाँ हुनुहुन्थ्यो त्यति बेला? यत्रो दुःख पाउँदा राजनीतिक रूपमा यत्रो दुःख भएको छ, आर्थिक रूपमा यत्रो दुःख भएको छ, सामाजिक रूपमा यस्तो भएको छ, यहाँ चाहिँ कहाँ के हेरेर बस्नु भएको थियो भनेर प्रश्न गर्छन् नि महाराज।
हो, यो प्रश्नप्रति म सर्वप्रथम मेरा भक्तहरूसँग क्षमा माग्छु। मैले आफ्नै मिडिया ग्रुपबाट पनि मैले मेरो जन्म उत्सवको दिनमा रुँदै क्षमा मागेको थिएँ। भगवान धरतीमा आएर पनि केही गर्न नसक्नु लाचारपन यो कलियुगमा छ। यो ब्रह्माण्ड नै आजभन्दा 24 कल्प अगाडिदेखि ठुलो सङ्कटमा छ र त्यस सङ्कटको समाधान गर्दा गर्दै दैवी शक्तिलाई वृद्धि गर्दा गर्दै त्यो दैत्य हमलाबाट देवतालाई बचाउँदा बचाउँदै पृथ्वीमा आएर पनि पृथ्वीको जनताको रक्षा गर्न नसक्नुमा यो गल्ती कल्की अवतारकै हो। यसलाई हामी स्वीकार्छौँ र हामी अब छिटोभन्दा छिटो बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिबाट जनतालाई बचाउने प्रण गर्छौँ। यसमा जनताले पनि केही कुराहरूमा सहयोग गर्नुपर्यो, प्रकृतिको विपत्ति गर्नु भएन, संरक्षण गर्नुपर्यो। भगवान्लाई दोष लगाएर मात्रै हुँदैन, आफूले पनि कर्म गर्नुपर्यो र अनि भगवान्लाई कृपा गर्न सहज गरिदिनु पर्यो भन्ने भनाइराख्न चाहन्छु।
अब यहाँ धार्मिक आध्यात्मिक यस्तो व्यक्तित्व हुनुहुन्छ, तर यहाँ साधारण हुनुपर्ने, शान्त हुनुपर्ने, यहाँले चाहिँ ध्यान गर्नुपर्ने, ज्ञान बाँड्नुपर्ने, कहिलेकाहीँ निकै कडा, अब अप्ठ्यारो नलाग्ने अर्थमा भन्ने भने अलि अराजक जस्तो यहाँका त्यस्ता गतिविधिहरू देखिन्छन्। किन होला योबाट मान्छे भक्तहरू नै आजित हुने स्थिति आएन र महाराज?
होइन, यो बुझाइमा गलत हो, म अराजक त छैन, मात्र यति कुरा फला।
अलिक कडा, अलिक कठोर।
म जति बाहिर देखिँदा कठोर छु त्यति करुणता पनि छ ममा। कठोरता यो कुरामा हो जसले व्यापार वृद्धि गर्यो, धर्मको बारेमा चाहे राष्ट्रको विषयमा त्यो देवी देवताको चित्कार प्रस्तुत गर्दा मात्रै म कठोर छु। म मेरो भक्तहरूको लागि सदा म करुणामय हृदय प्रवाह गरिराख्न सक्छु। म त्यस्तो आफूलाई लाग्दैन म कठोर छु, तर म कडा चाहिँ बेसरी नै छु, किनकि कडापन नभइकन देवसत्तामा शासन गर्न कठिन छ, त्यही कुरा हो।
अब राजनीतिमा पनि चासो दिनुहुन्छ, शान्त भएर ध्यान गरेर बस्नुपर्ने, ध्यानी भएर बस्नुपर्ने, यहाँको ध्यानबाट अरू पनि प्रभावित भएर ध्यान गर्नुपर्ने, यस्ता झमेलामा लाग्नु भएको छ कि राजनीतिक चासो पनि दिनुहुन्छ बेला बेलामा, कहिलेकाहीँ चुनावमा उठिहाल्नुहुन्छ कि सांसद बनिहाल्नुहुन्छ कि मन्त्री प्रधानमन्त्री भइहाल्नुहुन्छ कि भन्ने जस्तो के त्यो होइन कि त्यस्तो आशयले राजनीतिमा चासो दिने हो र यहाँले?
बिन्ती छ। होइन, त्यस्तो होइन। मेरो अवतार भनेको धर्म, राजनीति, राज्य व्यवस्था, सुशासन र अन्यायमा न्यायको लालमोहर लगाउनलाई भएको हो। त्यसले मैले हरेक विधामा चासो दिनुपर्छ। यो म एउटा क्याटेगोरीको मात्रै होइन, मैले हरेक चिज हेर्नुपर्छ। मैले डेली रुटिनमा भनेको छु, मैले मेडिटेसन पनि गराउँछु। मैले आफूले मेडिटेसन गर्ने समय सकिएको छ। म आजभन्दा 2 वर्ष अगाडिसम्म आफै मेडिटेसनमा थिएँ र मैले खासै केही कुरामा चासो दिन पाएको थिइनँ। अहिले म मेडिटेसन सिद्ध गरेर यस जन्मलाई कार्यमा र कृपा र ऊर्जा प्रवाह गर्न खोजिरहेको छु। आफ्नो मेडिटेसन त आफ्नो कर्ममै देखिरहेको छु मैले, त्यही हो कुरा।
अब तपाईँ सम्पूर्ण ब्रह्माण्डको रक्षाका लागि आएको भन्नुहुन्छ होइन, त्यो प्रयास पनि गरिराख्नु भएको छ, कठोर र अप्ठ्यारा डरलाग्दा साधनाहरू पनि गर्नुभएको छ, त्यो चर्चा गरौँला हामी। तर तपाईँ व्यक्तिको एउटा सामान्य समस्या, के समस्यामा छ व्यक्ति, त्यो व्यक्तिको समस्याको समाधान गर्छु भनेर उनीहरूसँग समय बिताउन थाल्नुभयो भने यहाँले सोचेको ब्रह्माण्डको रक्षा कसरी गर्नुहोला? यहाँले व्यक्ति व्यक्तिको समस्या हेर्ने हो कि सारा ब्रह्माण्डको, यो प्राणी जगतको, जीव जगतको साराको हेर्ने हो? यहाँ त अल्झिनु भयो नि।
एकदम एकदम सुन्दर प्रश्न सोध्नुभयो। म बताउँछु, मैले आफ्नो हाई अलर्ट सिस्टमहरू एक्टिभ गरिसकेको छु, जसमा चाहिँ कस्मिक वाइएनसी नेटवर्क हाम्रो अहिले चितवनमा तयार भएको छ, त्यसको अफिस छ। त्यो विद्युत पृथ्वीको कुनै पनि विद्युतीय तरङ्गबाट चल्दैन, जुन चाहिँ अविद्युतीय तरङ्गबाट वास्तविक ज्योतिर्विद्युतलाई चाहिँ देहमा प्रवाह गरेर सबै समस्याको समाधान गर्ने, स्क्यान गर्ने र त्यसको प्रवाह रूपमा सूचना सञ्चार गर्ने कामहरू भइरहेछ। अब जति म अरूसँग भुलिरहेको छु, मेरो ध्यान सारा ब्रह्माण्डप्रति छ। म अलिकति समय दिँदा जनताहरू दुःख पाएर आएका हुन्छन्, उनीहरूलाई मैले बोलीको आदर दिँदा पनि उनीहरूलाई सान्त्वना भएको फिल गर्छु र त्यो पनि एउटा वास्तविक ज्योतिपुञ्ज परमात्माको सेवा लाग्छ। त्यही भएर म हरेक जनताको गुनासो आफ्नो थोरै समय निकालेर दिइरहेको हुन्छु। त्यही हो।
यहाँले भन्नुभयो नि के विद्युतीय उसले काम नगर्ने स्क्यान के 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 भन्नुभयो ठ्याक्कै, चुम्बकीय उसले
यो तपाईँको कस्तो हुन्छ भने कस्मिक YNC network भन्ने एउटा बनेको छ, हामीले नै बनाएको हो
त्यो कसले बनाएको? त्यो अहिलेको यो संरचना, यो नेटवर्क, यो क्लाउडभन्दा बाहिरको कुरा हो।
एकदम। त्यो तपाईँको अर्थको कुनै पनि नेटले मेरो नेटवर्कलाई भेट्न सक्दैन।
त्यो हामी कसरी पत्याउने, कसरी देख्ने, कसरी फिल गर्ने, कसरी अनुभव गर्ने त्यो?
अब त्यो चाहिँ तपाईँहरू मेरो कार्यालयमा गएर मेरो त्यो कन्ट्रोल रुममा हिल गरेर त्यसको ऊर्जालाई आफैले महसुस गर्ने हो। त्यो बाहेक अरू मसँग केही उपाय छैन त्यसलाई अहिले तत्काल देखाउन सक्ने। र हामीले केही कोडिङहरू गर्दैछौँ जसले गर्दाखेरि अब नाङ्गो आँखामा पनि गुगल बिना हामी नेपालीहरू बाँच्न सक्ने, फेसबुक बिना नेपालीहरू बाँच्न सक्ने, आफ्नो सेक्रेट फाइलहरू आफ्नै नेपालमा राख्न सक्ने, हाम्रो डेटाहरू जुन चुहेर भारत हुँदै अमेरिका गएको छ त्यसलाई रोकावट गर्ने हाम्रो कामहरू अब स्टार्ट गर्दैछौँ। त्यसको चाहिँ लगभग 2 देखि 3 वर्षमा स्टार्ट हुन्छ होला भन्ने होप गरेको छु मैले।
अब यहाँले 7 वर्षको समय माग्नु भएको छ। यहाँसँग मैले कुराकानी गरेको 3-4 महिना भयो, त्यस यता पनि अवस्था उस्तै छ। यहाँले साधना बारम्बार गर्नुभयो, पटक पटक गर्नुभयो, भक्तहरूका लागि भन्नुभयो, प्रजाका लागि भन्नुभयो, राजा ज्ञानेन्द्रभन्दा पनि माथिको राजा भएर यहाँले आफ्नो परिचय दिइराख्नु भएको छ। अब जस्ताको तस्तै छ, 20 को 19 भएको छैन, कहाँ के भइरहेछ त खासमा?
होइन, यो
यहाँको उपस्थितिले, यहाँको साधनाले, यहाँको प्रयासले कहाँनिर के शान्त भइरहेछ, के मिलिरहेछ?
यस्तो छ। पहिलो कुरा हामीले अकालमा मरण भएर विशुद्ध रहेको वायुमण्डलहरू जुन छ, विभिन्न युद्धकालमा चाहिँ आकाशमा भएको प्रदूषणको धब्बा जुन छ अहिले त्यसको सफाइको कार्य हामीले गरिरहेका छौँ भने अर्को भूकम्पीय प्लेटहरूलाई पनि बचाएका छौँ। मैले यो गरेँ भनेर भन्न मिल्दैन, त्यो भित्र मान्छेले छातीमा हात राखेर असार 8 गते अघिको र असार 8 गते पछिको समयलाई वाच गर्न जान्ने हो भने सूक्ष्म परिवर्तन भएको छ। केही मलाई झापाबाट, विराटनगरबाट, नेपालगञ्जबाट, सुर्खेतबाट मेरो कामबाट भएको परिवर्तनका साथ धन्यवाद पनि आइसकेको छ त्यो कुरा।
अब यहाँले चाहिँ मुक्ति र मोक्षको बारेमा खासै भने जस्तो, बोले जस्तो यहाँका भक्त, यहाँका प्रजा अथवा आम नेपालीले, आम मान्छेले थाहा पाएको जस्तो लाग्दैन। मुक्ति र मोक्षको बारेमा यहाँको धारणा के छ?
मैले बोलेको मुक्ति र मोक्षको पनि धारणा छ। यो कसैले दिएर दिइने चिज होइन। अहिले के छ भने तपाईँको नाङ्ले पसलहरू गुरुहरू छन्, म कहाँ आएँ मुक्ति ग्यारेन्टी भन्ने सम्मानका प्रचारहरू पनि सुनिन्छ, मैले पनि हेरेको छु, मलाई पनि निवेदन आउँछ है। मुक्ति भनेको कुनै पनि समस्याबाट पार पाउनु त्यो मुक्त पुरुष हो। मोक्ष भनेको जो एउटा आत्मसाक्षी भावमा गएर एउटा दिव्य चिद आनन्दभित्र हराएर चाहिँ आफ्नो शरीरलाई चाहिँ परित्याग गर्न सक्ने महापुरुष हुन्छ, त्यो चाहिँ मोक्ष पुरुष हो। त्यो कमै मात्रै छन्। अब नाम मैले लिने आज्ञा छैन, त्यस्ता केही व्यक्तिहरूको नाम हामीसँग छ, अरू त अब भन्न मिल्दैन। मुक्ति र मोक्षको धारणा धेरै राम्रो छ। त्यसको लागि चाहिँ @अक्षय श्रीमा गएर 6वटा ब्रह्म वचन छ, त्यहाँ तपाईँले मुक्ति, मोक्ष र पूर्ण ब्रह्मज्ञान र ब्रह्माण्डको रहस्यलाई जान्न सक्नुहुन्छ।
अब यहाँले कल्की हुँ भनेर बोलिदिइसक्नुभयो मसँगको गएको अन्तर्वार्तामा। त्यसपछि कल्की भन्नेहरू लाइन लागेर दर्जनौँ कल्कीहरू सम्पर्कमा आउनुभयो। यहाँ कल्की भएको आधार के छ? यहाँ जस्तै कल्की म हो, उहाँ होइन भन्ने मान्छेहरू थुप्रै आए, उहाँहरूले के भन्न चाहनुहुन्छ? कल्की को हो, कल्की यो हो भनेर चाहिँ हामीले कसरी चिन्ने, र फेरि साँच्चीकै कल्कीले म कल्की हुँ भन्दै हिँड्दैन भन्छन्, के हो खासमा?
मैले पनि त्यही नै बुझेको हो। असली कल्कीले कल्की हो भन्नु आवश्यक थिएन, नभन्ने पक्षमा थिएँ। मेरो महामन्त्रीज्यूले, उहाँ मन्त्री पद नियुक्त हुनुभएको धेरै भएको छैन, उहाँलाई मैले आफैले नियुक्ति गरेको उहाँको योग्यता देखेर उहाँले मलाई महसुस गरेदेखि प्रचार गर्न खोज्नुभयो। एकजना शिलादेवी भन्ने मेरो साधिका हुनुहुन्छ, उहाँले आजभन्दा 5 वर्ष अगाडिदेखि नै मेरो कल्की अवतारको प्रचार गर्दै हुनुहुन्थ्यो। मैले उहाँलाई रोकेको थिएँ, हामीद्वारा भन्ने होइन, कर्मद्वारा चिनाउने हो भन्ने कुरा थियो। तर चौतर्फी प्रश्नहरू बढी आइसकेपछि मैले ल मेरो विलक्षण अनुसार मेरो काम धर्म रक्षाको लागि आएको हो भन्दाखेरि मलाई कल्की अवतार बुझिएको हो। र यथार्थमा म भगवान विष्णु अथवा स्वयं विष्णु, देवेश्वर, कर्मेश्वर, योगेश्वर र अहिले ज्ञानेश्वरको रूप धारण गरेर आएको, यसमा कुनै संशय छैन। भन्न विवश छ, बाध्यता हो। अब कस्तो भयो भने नभनी पनि नहुने, भनेर पनि नहुने स्थिति आउनाले गर्दा मैले थोरै जानकारी दिन परेको हो, जनतालाई अनुसन्धानको लागि सहजीकरण होस् भन्नलाई। यो चार प्रकारको पूर्ण अवतार मध्येमा यो शरीर पनि यो चतुर्थ युगको पूर्ण अवतार हो, यो ज्ञानेश्वर अवतार हो। भविष्य पुराणमा भने जस्तै तपाईँको सेतो घोडामा चढेर आउने, बाइपङ्खी घोडामा चढेर आउनेवाला कल्की हुँदै होइन, त्यो बुझाइ गलत हो, व्याख्या गलत हो। कल्की भनेको वायुको वेगमा कर्म गर्न, चतुर्वेदको नीतिमा बाँधिएर वेदसम्म चल्न र चलाउन प्रेरित गर्न आउँछ भनेर भन्न खोजिएको मेरो कर्म त्यही नै हो।
अब यहाँ नै कल्की हो भनेर हामीले बुझ्ने र थाहा पाउने आधार मैले अघि भने।
अब जस्तै म भन्दैछु, म वा कल्कीको दावेदार गरेका व्यक्तिहरूको कर्म हेर्नुहोस्। मैले पनि केही कल्कीका दावेदारी गरेका इन्डियाका व्यक्तिहरूको मैले सुनेको छु। मसँग समाधिमा आएर तँ होइन कल्की, म हो, तैँले चलाएको सृष्टि पालन दण्ड मलाई दे सम्म पनि भन्ने कुराहरू आएका थिए। उडिसाको चाहिँ तपाईँको देवराज कल्की भन्ने हुनुहुन्छ एकजना, उहाँको र मेरो लिङ्क भएको थियो तपाईँको जनै पूर्णिमादेखि कृष्ण अष्टमीको बिचमा एउटा सिमी फाइनल जस्तै, अब अन्तिम फाइनल गेम जस्तै थियो त्यो। उहाँको र मेरो टकराव ऊर्जा थियो। अन्ततोगत मैले जित हासिल गरेँ। उहाँले एक हप्ताभित्रमा प्रलय ल्याउने कुरा थियो, मैले एक हप्ताभित्रमा प्रकृति बचाउने अठोट थियो। अन्ततोगत प्रकृति बचाउने मेरो जित भयो र देवसत्ताले मलाई कल्कीको रूपमा घोषणा गरेको हो। त्यस्ता धेरै छन्, सातौँ हजारसँग पनि मैले के भने चिन्ने तरिका हो, ऊ देव आत्मा हो भने जनतालाई डर देखाउँदैन, भरोसा दिन्छ। असुर आत्मा हो भने डर देखाउँछ र ऊ लुट्नलाई मात्र खोजिरहेको छ। म जनताको भरोसादायक शब्द र कर्मद्वारा भरोसा दिलाउन चाहन्छु। अरू कल्कीहरू डर देखाउन चाहन्छन्, अरू म केही पनि भन्दिनँ। कल्की यस्ता धेरै छन्, तर चिन्ने समय नजिक नजिक आउँदैछ, यति कुरा मात्रै हो।
अब यहाँले स्वयं म हो भनेर भनिसकेपछि आफ्नो बयान आफै गरेको जस्तो अथवा आफ्नो नाम आफै नाम काट्ने भन्छन् नि, काटे जस्तो, यो अलिअलि नमिल्या जस्तो लाग्यो कि भगवान्ले म भगवान् हुँ भनेर आफै भन्नुहुन्छ र
अब जस्तै भने कस्तो होइन, कसैले नाम सोध्छ भने परिचय दिनु हाम्रो कर्तव्य हो, तर म यो हो भनेर भन्नु मूर्खता हो। है, हजुरले त्यो विषयमा प्रश्नै गर्नुहुन्थेन भने मैले भन्नु आवश्यक थिएन।
यहाँले। तर बाहिर चर्चा भइसक्यो नि त, कल्की हुनुहुन्छ, अक्षय महाराज नै कल्की अवतार हो भनेर पहिला त यहाँले नभनी त कसरी थाहा पायो होला र मान्छेले?
होइन, त्यो मैले भनेकै होइन। अब तपाईँले मेरो महामन्त्रीलाई सोध्न सक्नुहुन्छ, जसले मलाई कल्की भनेर महसुस गर्नु उहाँलाई सोध्नुहुन्छ। आजसम्म मैले म अवतार हो भनेर मैले कुनै पनि बेलामा भनेको छैन। मैले मात्र चिन्ने विधि चाहिँ दिएको थिएँ। भगवान चिन्नलाई, भगवानको आत्मा चिन्नलाई यसो यसो गर्न सक्छौ भनेर तपाईँ भन्न सक्नुहुन्छ। म कल्की हो या होइन भन्ने विषय मैले कहिले बोलेको थिइनँ। अब आज त धेरै बहस चलेपछि आफू जो हो त्यो भन्न म बाध्य भएर मैले आफ्नो परिचय दिएको हो।
अब जस्तो यहाँले अघि भविष्य पुराणको कुरा गर्नुभयो अथवा सेतो घोडामा चढेर आउने कल्की भनेर, त्यो होइन वायुको रूपमा आउने कल्की भनेर यहाँले जुन
वायुको रूपमा आयौँ, वायुको वेगमा कर्म गर्न, है, वायुको वेगमा कर्म गर्न, चारै वेदको नीतिमा बाँधिन र बाँध्न चाहिँ कल्कीको अवतार हुन्छ भन्न खोजिएको।
वेगमा यहाँले भन्नुभयो नि, अब जस्तो कल्की त हामीले घोडामा चढेर आउने भनेर भन्यो, अथवा साम्बला उपत्यकाको पनि चर्चा छ, झ्याम्बला भ्याल
साम्बाला उपत्यका भनेको हरिहर क्षेत्र हो, त्यो चितवनमै पर्छ।
होइन भन्छ नि, त्यो त मानसरोवर क्षेत्र भन्छ नि त, त्यो त
होइन, त्यो मानव सरोवर क्षेत्र होइन, हरिहर क्षेत्रमै पर्छ। त्यो एकदम त्यो प्रमाण छ। पछि कुनै दिन आवश्यक पऱ्यो शास्त्र गर्न तयार छौँ।
भने साम्बला क्षेत्र भनेको चितवन हो।
हरिहर क्षेत्र भनेको चितवन पर्छ, तनहुँ र चितवनको समागम क्षेत्र हो।
अनि कल्कीको बाबा आमाको नाम के हुने थियो भन्नेमा चाहिँ तपाईँ
होइन, त्यो नाम त्यो एउटा कल्पना गरेर लेखिएको हो। यो 3574 वर्ष भयो, पुराण वेद सब हाम्रो हातमा छैन। यो बोल्यो भने तितो सत्य हो, आज मैले खोलिदिन्छु। 3574 वर्ष अगाडि एउटा चाहिँ असुरले हाम्रो वेद पुराणहरू सबै हडपेर अनि आफ्नो अनुकूलको वेद पुराण लेखेर कल्कीको बारेमा संशय आउने गरी आफ्नै अनुकूलको वेद पुराणहरू सबै बनाएर छोडिदिएको छ। किनकि अहिले पढिआएको वेद पुराण पूजा कर्म काण्ड देव तीर्थहरूमा समस्याको कारण बनेकै 3574 वर्ष भयो। अरू म केही बोल्दिनँ।
भनेपछि सबै कुराले पुष्टि हुने कल्की अक्षय श्री महाराज नै हो।
अब कस्तो यहीँनिर अप्ठ्यारो पर्छ, म हो होइन भन्ने कुराको जुन दुविधा छ यसमा विवाद गर्नुभन्दा पनि मेरो कर्म वाच गर्ने र मैले भनेको निर्देशन पालना गरेर हेर्ने, बाँकी कुरा समयले बताउँछ।
अब एकजना कल्की हुँ भनेर मेरो सम्पर्कमा आउनुभयो, यहाँको अन्तर्वार्ता सार्वजनिक भइसकेपछि उहाँले मैले यहाँसँग महाराजसँगै राख्ने प्रयास गरेँ, तर उहाँले के भन्नुभयो भने म उहाँसँग बस्दिनँ, तर मेरो एउटा प्रश्न छ कि नेपालमा अथवा विश्वमा 50 करोड मान्छेहरू मृत्युको मुखमा छन्, उनीहरूलाई बचाउने मसँग यो योजना छ, उहाँसँग के छ योजना भनेर यहाँलाई प्रश्न सोध्नु भएको छ। एक अर्को, नेपालका हिम श्रृङ्खलाहरू हिउँ पग्लेर ती चाहिँ उजाड हुँदैछन् र त्यहाँबाट एउटा खतरनाक पृथ्वीको प्रलयको कुरा आउँदैछ, यो जोगाउन चाहिँ अक्षय श्री महाराजसँग के छ?
ए हो र,
यी मान्छेहरूलाई जोगाएर यी मान्छेहरूलाई रोजगार दिन अक्षय श्री महाराजसँग के छ? एकपटक सोधिदिनुहोस् भन्नुभएको थियो।
प्रश्न सोध्नु भएकोमा कल्कीको दावेदारीलाई धेरै धेरै धन्यवाद। म उत्तर दिन चाहन्छु। योजना गर्ने व्यक्तिले योजना भन्दैन, काम गर्छ। योजना भने सार्वजनिक गरेर कार्य गर्यो भने असुरले विघ्न गर्छ र मैले योजना सार्वजनिक नगरेको, मैले काम सुरु गरेको छु। यो उहाँले अहिले भन्नुभएछ, मैले आजभन्दा 3 वर्ष अगाडि सगरमाथाको हिउँ पग्लिँदै गरेको दृश्य देखेर मैले वर्क सुरु गरेको छु। सगरमाथाको चित्कारसँग म ऊर्जा एनर्जीसँग कनेक्टिभिटी छु। Is power, is the power system, the light connection the for the authority the for earth Mount Everest secretary system. मैले आफ्नै ढङ्गबाट त्यो कार्य गरिरहेको छु। त्यो कार्यलाई लगभग मैले 3 वर्षको होप गरेको छु कि हिउँ हिम श्रृङ्खलामा भएको समस्याको समाधान म 3 वर्षमा पुरा गर्छु भन्ने मेरो यी गुरु योजनाहरू छन्।
अब तपाईँको एउटा सबैभन्दा चाहिँ अप्ठ्यारो, हामीलाई असहज लाग्ने पक्ष चाहिँ सबैलाई खोट लाउनु भएको देखिन्छ। मन्दिरमा देवता छैनन् भन्नुहुन्छ, छन् भने पनि पीडामा छन् भन्नुहुन्छ, शास्त्रमा भएकै कुरामा खोट देख्नुहुन्छ र आफू मात्रै सत्य ठान्नुहुन्छ, म मात्रै सत्य हुँ, मैले भनेको मात्रै सत्य हो भन्ने यहाँको जुन एउटा ढिपी छ, जुन एउटा जिद्दीपना छ, यो अलि शोभनीय भयो र?
असभन्य भयो त्यो त।
किन तपाईँले चाहिँ देवी देवता मन्दिरमा छैनन् भन्नुहुन्छ, छन् भने पनि पीडामा छन् भन्नुहुन्छ?
त्यो त अब यस्तो हो, देवी देवता मन्दिरमा छैनन्, त्यो यथार्थ हो। देवी देवताले भनेको कुरा हामी मन्दिरमा बस्न सकेनौँ, हामीलाई पीडा छ, हाम्रो पीडा हरण गर्दै भनेर रोएपछि जनतालाई जानकारी गराइदिनु मेरो कर्तव्य थियो, मैले कर्तव्य गरेँ हो। असवर्णीय भए पनि मैले देवी देवताको खातिर भनिदिएको हो। म सत्य छु भन्न खोजेको होइन। मेरा कुरा पनि जाँच बुझ जान, मेरो कुरा सुन्दैमा मलाई नमान, मलाई जाँच अनुसन्धान गर। म ओपन फेस ओपन का सिस्टम, म एकदम खुल्ला खुल्ला प्रतिस्पर्धामा म I'm ready छु, म पुरै रेडी छु। मलाई त्यो कुनै पनि कुराको डर छैन, त्रास छैन, किनकि मसँग एउटा कस्मिक पावर छ। मसँग जुन एउटा सुपर कल्कीमा हुनुपर्ने एनर्जी छ त्यो छ, त्यो चाबी छ मसँग। अब सृष्टिको नियम अनुरूप छ, मैले कतैबाट अपहरण गरेको होइन, मैले कतैबाट खोसेको होइन, मलाई परीक्षामा राखिएको, म पास भएर मैले प्राप्त गरेको हो। म अरू कुरा के भनौँ यसमा?
शास्त्रमा चाहिँ खोट देख्नुहुन्छ है,
होइन, शास्त्रमा खोट होइन, मैले त 3574 वर्ष अगाडिको घटना त अघि तपाईँलाई सेयर गरिसकेँ।
किन फरक पर्यो यो? तपाईँले देखेको शास्त्र र अहिले चलिराखेको जो चाहिँ आफूलाई
भने नि वेदव्यासले शास्त्र लेखेर छोडेर गइसकेपछि अहिले वेदव्यासले लेखेको ताम्रा पात्रमा लेखेको वेद पुराण उपनिषद सबै अमेरिकाको ल्याबमा छ। व्यासले बनाएको मोबाइलहरू दर्जनौँ दर्जन मोबाइल ग्रामो मोबाइलहरू छन्, त्यो अमेरिकाको ल्याबमा छ। व्यासले बनाएका दर्जनौँ दर्जन कम्प्युटरहरू छन्, विमानहरू छन्, त्यो सबै नासाको ल्याबमा छ, चाइनाको ल्याबमा छ। हाम्रोमा त त्यो एउटा छारो हाल्नलाई के अरे तपाईँको हाम्रो आँखा बन्द होस् भनेर कालो चस्मा लगाइएको पुराण रूपी चस्माहरू राखिएको छ, वेद रूपी चस्मा राखेको छ, उल्टो उल्टो विधिबाट कर्मकाण्ड गराइएको छ, व्यापारीकरण गरिएको छ। यो सब विरूपाक्षको सेनाले कल्कीको शक्तिलाई सटडाउन गर्नको लागि नयाँ नयाँ रणनीतिहरू अपनाइरहेको हो।
त्यो भित्रमा हाम्रो वेद पुराण शास्त्रमाथि हमला गरिएको छ। यो कुरा सत्य हो। यसको योजना त्रेतायुगदेखि भएको विभीषणले मलाई बताएअनुसार त्यहाँ भएको थियो र मैले विभीषणसँग सङ्कल्प गरेको थिएँ, वेदबन्धन शास्त्रबन्धन म कल्की भएर जसरी पनि मैले पुरा गर्नेछु, यसलाई तोड्नेछु, रावणको योजनालाई र विरूपाक्षको सङ्कल्पलाई म विफल गराउनेछु भनेर मैले मित्र विभीषणसँग लङ्का नरेशसँग चाहिँ मैले शपथ खाएको छु र कार्य सुरु गर्दैछु अहिले।
अब यहाँले चाहिँ अब धर्मगुरु जो चाहिँ चिना हेर्ने, भविष्य हेर्ने, अब आफूलाई ज्योतिष भनौँ अथवा अब यो वैदिक सनातन धर्ममा बसेर चाहिँ जो क्रियाकलापहरू अगाडि बढाइरहेछन् उनीहरूप्रति यहाँको अलि बढी कटाक्ष हुन्छ, किन हो यो?
म विचारमा गुरु र सन्तप्रति कहिले पनि कटाक्ष भएको होइन।
उहाँहरूको काम गलत हो, भविष्यवाणी भविष्य द्रष्टाको रूपमा चिन्नु।
हो, त्यो एकदम त्यो गलत हो। उहाँहरू कहिले कसको कुण्डली हेरे भन्नुहुन्छ अनि तपाईँको रेखाङ्कन खिच्नुहुन्छ होइन, अनि भनिदिनुहुन्छ, फेरि त्यसको परिणाम नतिजा कुनै ठ्याट्टै मिल्छ कुनै मिल्दैन। जसले गर्दा उहाँहरूले आफ्नो जुन कामको लागि आएको त्यो एनर्जी सटडाउन गर्नुभएको छ। त्यो प्रकृतिको नियम ब्रह्माण्डको कानुन अन्तर्गत विपरीत भएको छ। ब्रह्माण्डको कानुनले कसैको भविष्य नभन भविष्य बनाउने आइडिया देऊ भनेर निर्देशन गरेको छ, त्यो निर्देशनभन्दा विपरीत जानुभएको छ। त्यसैलाई मैले चाहिँ जानकारी गराएको, मैले विरोध चाहिँ गरेको होइन।
अब यस्तो कुरा जानकारी गराउनुहुन्छ, यस्तो भन्नुहुन्छ, आफू चाहिँ नाडी थाम्दै हिँड्नुहुन्छ फेरि, अनि सुहायो त?
होइन, मैले नाडी छामेको भनेको मात्रै उसको शरीरमा के कमी छ, उसलाई के के खाने सजेसन दिनुपर्छ मात्रै, त्यसको त भविष्यमा यो रोग लाग्दैछ भन्नको लागि मैले नाडी छामेको होइन नि त। तँलाई यो भएर तँलाई यो पनि भएको छ भने उसले समस्या राखेपछि के कारणले समस्या भयो पत्ता लगाउने, उपाय दिने, पठाइदिने हो नि।
अनि यस्तो योजना बोकेर तपाईँ आफ्नो जिम्मेवारी पुरा गर्न आए मान्छे यो झिना मसिनामा किन अल्झिनु भयो भन्ने मात्रै हो क्या मेरो प्रश्न।
झिना मसिना होइन नि, कसैको स्वास्थ्य बनाइदिनु पनि त एउटा क्रान्ति हो नि, स्वास्थ्य क्रान्ति, स्वास्थ्य परिवर्तन गर्नु
त्यो जिम्मा त यहाँलाई छैन नि, यहाँलाई जे जिम्मा छ त्यो काम गर्नुहोस् भन्न खोजेँ।
होइन, त्यो मैले गरिरहेको छु, त्यो गर्दैछु। अब भन्ने बित्तिकै सबै कुरा सहज हुँदैन नि। 24 कल्पदेखि बिग्रेको छ, फेरि 3574 वर्षदेखि हाम्रो वेदशास्त्र र ऋषि वंशमाथि समस्या छ, वेद बन्धनमा छ, दैवीय शक्ति पीडामा छ, मन्त्रहरूले काम गरिरहेका छैनन्, मन्त्रहरूको फलित फल प्राप्त भएको छैन, देवी देवताहरू पीडामा छन्। त्यसको लागि त हरेक कण कणबाट साना साना कुराबाट ठुलो विकास गर्ने हो नि त। एकैचोटि ठुलो कुरामा हात हालेर त समस्याको समाधान हुँदैन। एकैचोटि 20वटा भऱ्याङ फड्किन थाल्यो भने त चिप्लिन्छ नि त। योजनाकारहरूको राजनीतिमा कस्तो कुरा हुन्छ भने सानो कुरा हेरेर ठुलो योजना बनाऊ भन्ने सिद्धान्त लागु हुन्छ।
अब जस्तो नि, अब धेरै टाढा नजाऊ, समग्र पृथ्वीको ब्रह्माण्डको कुरा नगरौँ, हाम्रै नेपालमा मात्रै केन्द्रित भएर हेरौँ। आज नेपालको समस्या हेर्नुहोस्, गाउँ बस्ती उजाड भइसके, कसैका छोराछोरी गाउँघरमा छैनन्, सबै विदेशी सके। यस्तो समस्या छ कि आज मान्छे मर्यो भने लास फाल्ने मान्छे पनि छैन, पर्दा जन्त र मर्दा मलामी छैन। यस्तो ठुलो ठुलो हेरेर बस्नु भएको हो। यदि साँच्चीकै यहाँ अवतार हो भने आज राजनीति अस्तव्यस्त छ, जनता खुसी छैन, देश बर्बाद छ, अर्थतन्त्र डामाडोल छ, युद्धले विश्व थिलथिलो अवस्थामा पुग्ने बेला भयो, अनि कल्की हुँ भनेर एउटा कुनामा बस्नु भएको छ, मान्छेले कसरी विश्वास गर्ने?
होइन, म भन्छु आजभन्दा 78 साल म के अरे 79 सालबाट मैले राज्याभिषेक ग्रहण गरेर श्रीपेश पहिरेको। त्यहाँभन्दा अगाडिसम्म चाहिँ अब मैले ठुलो ठुलो हेरेको भने नै भन्नु, आफ्नो साधनामा लागेको भने नै भन्नु, त्यो जनतालाई नै छोडिदिएँ है। 79 सालदेखि यता एकैचोटि तपाईँको हजारौँ काम बिग्रेको छ कि। म आफै पनि सुरुमा श्रीपेश पहिरेपछि 3 महिना त मलाई सोच्नै समय लाग्यो कताबाट काम सुरु गर्ने। यता पनि बिग्रेको छ, त्यता पनि बिग्रेको छ, राजनीति बिग्रेको छ, धर्मनीति बिग्रेको छ, वेदको सिस्टम बिग्रेको छ, देवी देवता बन्धनमा छन्। काम त प्रेसर छ क्या मलाई, एक किसिमको एक खालको प्रेसरमा छु म। तपाईँको त्यो प्रेसरलाई मिलाउनै मलाई चाहिँ कामको सेड्युल मिलाउनै मलाई 1 वर्ष लाग्यो। 79 देखि 80 सालको लगभग लगभग मलाई चैतसम्म नै मलाई चाहिँ समय लाग्यो। अनि तपाईँको 81 वैशाखबाट काम स्टार्ट गरेँ। असार 8 गतेबाट प्रकृतिको लागि मैले खसञ्चार क्रिया गधाद्वारा सञ्चालन गरेँ। तपाईँको कति ठाउँका बन्धनहरू खोल्न आफ्नो शक्ति लाग्दो मेहनत गरेर आफ्नो ज्यानको थकान यति हुन्छ त्यो वर्कआउटमा, त्यसलाई प्रवाह नगरिकन मेरो भक्त र जनता भनेर म मरिहत्ते गरेर लागिरहेको छु। त्यो त समय र इतिहासले बुझाउने कुरा हो।
अब यहाँले यति मरिहत्ते गरेर ज्यान नै जोखिममा राखेर गर्नुभएको छ, सामान्य मान्छेले रौँ बराबर पनि अनुभव गर्न पाएको छैन यहाँको यत्रो दर्दको, त्यो कसरी गर्न पाएको छ भनिदिनुहोस् त।
होइन होइन, त्यो भन्न
जस्तै मैले यहाँले गरेको यो दुःख, यहाँले गरेको यो साधनाको अलिकति पनि अंश कहाँनिर अनुभव गर्न सकेका छौँ हामीले?
अब यस्तो तपाईँले पोहोर परार हुने मौसम र अहिले हुने मौसमलाई बिस्तारै अनुभव गर्नुहुन्छ। एक हाम्रो पहिलो क्रान्ति त्यो छ। दोस्रो, पोहोर परारमा हुने वृक्षको आवरण र अब आउने वृक्षको आवरणलाई तपाईँले फिल गर्न सक्नुहुन्छ। काम भइसकेको छ, बिस्तारै फिल हुन्छ, आजको भोलि हुँदैन। अब तपाईँको अर्को छ, तपाईँको कुल परम्परालाई पनि हामी बिस्तारै व्यवस्थापन गर्दैछौँ। अर्को छ अन्तरिक्षमा जुन तडपिएर बसेका प्रेत आत्माहरूलाई हामीले चाहिँ अब व्यवस्थापन गर्दैछौँ, त्यसलाई समय लाग्छ। अब अर्को आयो हिउँ, हिम श्रृङ्खलाहरूलाई वृद्धि गर्न मेरो कार्य सुरु भइसकेको छ। अब अर्को आयो तपाईँको इजरायल एन्ड रुस अनि Ukraine, Israel and Iran, Ukraine and रुसको जुन चाहिँ दुई चार देश मध्यपूर्वमा भइरहेको लडाइँ छ, त्यसप्रति समेत मैले नजर पुऱ्याएर वर्क आउट गरिरहेको छु, कार्य गरिरहेको छु। त्यो त मसँग बस्ने, मेरो कर्म हेर्ने अनि जसले चाहिँ मलाई डिक्लियर भएर मेरो चाहिँ कुरालाई चाहिँ छातीभित्र राखेर अनुसन्धान गर्ने ती अनुसन्धानकर्ताहरू छन्। ती व्यक्तिहरूसँग तपाईँले गएर के परिवर्तन पाएर तपाईँले उहाँलाई कल्की मान्दै हुनुहुन्छ, जसले मलाई कल्की मानेर पूजा गर्यो उहाँहरूलाई नै गएर सोद्धा ठिक हुन्छ। मैले दिएका क्राइटेरियामा
तर तपाईँको यी कुराहरू जब हामी सञ्चार माध्यममा अथवा युट्युबबाट प्रसारण गर्नेछौँ, तल आउने कमेन्टहरूमा धेरै ठाउँमा चाहिँ तपाईँलाई मानसिक रोग लागेको, मानसिक अस्पतालमा उपचार गर्न जान सल्लाह दिएको अथवा बिरामी भएको यस्ता प्रतिक्रियाहरू पनि आउँछन्। अब त्यसलाई चाहिँ कसरी बुझ्ने त हामीले?
म उहाँले पूजा गरेको बुझ्छु सर्वप्रथम र उहाँ उत्तर पनि दिन्छु, हो मलाई मानसिक रोग लागेको छ, म फुल्ली डिप्रेसनमा छु, म बहुलाइसकेको छु, पागल मात्रै होइन म बहुलाएको छु, मात्र तपाईँहरूमा भएको पीडा समाधान गर्न नसक्दा।
अब सक्नुहुन्छ 7 वर्षको समय सीमाभित्र यहाँले के चमत्कार गरेर देखाइदिनु हुनेछ?
होइन, चमत्कार गर्दिनँ, म कर्म गरेर देखाउँछु।
7 वर्षमै हामीले अनुभव गर्ने के कर्म गर्नुहुनेछ?
होइन, यो भन्यो भने विफल हुन सक्छ, प्लिज योजना नसोधिदिनु होला, किनकि असुर शक्तिशाली छ, देवता कमजोर छ। यो बेला देवता पटक पटक मरे तुल्य भएर बसेका छन्, असुर राजगत चलाएर बसिरहेका छन्। यस्तो बिचमा असुरको शक्ति भइरहेको बिचमा मैले योजना सुनाएँ भने हाम्रो दैव्य सत्तालाई समस्या पर्छ। त्यसले योजना भन्नु र लेख्नु ठुलो कुरा होइन, त्यो आफैले कर्म गर्नु ठुलो कुरा हो। तपाईँ आफैले फिल गरे, ए तपाईँले भनेको कुरा यो हो त महाराज भन्ने दिन आउँदा हो भने हो, होइन भने होइन भनौँला। अहिले म यो देखाउँछु म भन्न सक्दिनँ। यति कुरा चाहिँ हो, म 7 वर्षभित्रमा जनतालाई न्यायिक शासनको व्यवस्था मिलाउनेछु र 2092 सालमा मैले एउटा अद्भुत लीला देखाएर, अद्भुत ज्योतिको दर्शन गराएर जनतालाई पापबाट मोचन गर्नेछु र 2107 सालमा सतयुग आएको घोषणा गर्ने मेरो योजना छ।
अब भर्खरै बौडेश्वर गुफा टोखा झोरमा रहेको बौडेश्वर गुफामा यहाँले साधना पनि गर्नुभयो गुफामा बसेर। एक दिन त म आफै स्वयं पनि गएँ। यहाँले बौडेश्वर गुफामा चितवनदेखि आएर के साधना गर्नुभयो, के का लागि गर्नुभयो, त्यो साधनाले चाहिँ के प्राप्त हुन्छ हामीलाई?
सर्वप्रथम योपालि म 7 दिन रह्यो भने द्वापर युगमा हामी 21 दिन बसेका थियौँ। त्यति बेला 5 पाण्डवसहित हामी आएका थियौँ। सर्वप्रथम त्यो भूमिलाई म नमन गर्छु। आजसम्म पनि असुरको ऊर्जाले डिस्टर्ब गर्न नसकेको भूमिमध्येको एक हो। अर्को कुरा, हामीले डिएनए क्रसिङ भइरहेको छ विभिन्न खोपले गर्दा, त्यो डिएनए क्रसिङलाई काट्ने ऊर्जा मैले प्राप्त गरेको छु त्यहीँको साधनाले गर्दा। अर्को कुरा, अनन्तराज ऋषि महामुनिको चाहिँ दैविक शक्तिहरू चाहिँ असुरहरूले 3574 साल 2 महिना अगाडि बन्धनमा राखेका थिए। त्यो बन्धन खुलेको छ। 3 दिन 7 दिन लाग्छ होला भनेको थियौँ, हामीले 3 दिनमा त्यो बन्धन सम्पन्न गऱ्यौँ। त्यसपछि आजकल चाहिँ साधकहरूलाई पनि फिल होला, मैले नै अनुभव गर्न भन्छु, ऋषिहरूको ध्वनिहरू गुन्जेको जस्तो मैले त फिल गर्छु।
मलाई त प्रत्यक्ष त्यसको महसुस छ। जो डिपली साधना गर्नुहुन्छ उहाँहरूले पनि त्यसलाई फिल गर्न सक्नुहुन्छ। त्यो चाहिँ 8 बजेदेखि 11:45सम्म चाहिँ ऋषिहरूले पढेको वेद मन्त्रहरूको नाद, त्यो एउटा शङ्खनाद, ओमकारको नाद विशेष रूपमा सुन्न सक्नुहुन्छ। हामीले ऋषिहरूलाई निर्देशन गरेका छौँ त्यही गुफाबाट, जसले गर्दा वेदको बन्धनहरू खोल्नको लागि उहाँहरूले कार्य सुरु गर्नुभएको छ सोही गुफाबाट नै।
अर्को साधना पनि गर्नुभयो के अरे?
त्यो चाहिँ नागको विषमोचनको लागि हो। त्यो खास के थियो भने त्यहाँका व्यक्तिले बरुडेश्वरमा रहेको नाग गुफामा केही अनुमति नलिकन बाटो खन्ने, विकास गर्ने गर्दा नाग देवता रुष्ट हुनुहुन्थ्यो। उहाँहरूको गल्तीलाई आफ्नो शिरमा धारण गरेर मैले आधा घन्टा चाहन्छु त्यहाँ बसेर माटो मुनि भएको विषलाई आफ्नो शरीरमा शोषण गरेर अहिले त्यहाँ चाहिँ निला नाग र नागिनी राखेर उहाँहरूलाई रक्षाको जिम्मा दिने हामीले निर्णय गरिबक्सेका हौँ।
अब त्यो गरिसकेपछि के हुनेछ त्यहाँ समग्रमा नेपालमा र पृथ्वीमा?
त्यो गाउँवासीहरूले केही विकास गर्नु पर्यो भने निला नाग नागिनीलाई अनुमति लिएर कार्य गर्दाखेरि ठुलो दुर्घटना हुन पाउने छैन र नागको ऊर्जाले नेपालको रक्षा गर्नेछ।
अब महाराजलाई मैले जे जति सोधेँ, मेरो आफ्नो मनमा लागेका र जनताको जिज्ञासाबाट, दर्शकको जिज्ञासाबाट आएका कुरा सोधेँ। यहाँले आफूलाई राजै घोषणा गर्नुभएको छ, शिरपेचै लाउनु भएको छ, कहाँको राजा भनेर प्रश्न सोधेपछि मैले के भनौँ? तपाईँ कहाँको राजा?
Universal
विश्वको राजा,
king is the for management system the for universal light energy. म ब्रह्माण्डको लिडरसिप हो, अरू म केही भन्दिनँ।
ब्रह्माण्डको राजा भनौँ होइन?
त्यो कसरी बुझाउनु हो त्यसरी नै बुझ्नु छ, कस्तो के भनौँ मैले।
अब ब्रह्माण्डको राजाले चाहिँ राज कहाँ गर्नुहुन्छ त?
अहिलेलाई चितवनमा मेरो कार्य चाहिँ तपाईँको विभिन्न लोकहरू छ, विभिन्न सभ्यताहरू छ, विभिन्न भागहरूमा मेरो कर्महरू भइरहेको छ।
अब ब्रह्माण्डको राजाले नेपालको राजाको बारेमा के भन्नु छ?
मैले नेपालको राजालाई भन्दैछु, 2 वर्षभित्रमा आफू चाहिँ आफ्नो राष्ट्रिय धर्म सम्झिने भए सम्झिनु, नत्र भने त्यसको परिणाम तपाईँले सोचेको भन्दा विपरीत हुन्छ र जनताको श्राप तपाईँले 7 जन्मसम्म भोग्नुपर्छ।
किन?
किनकि जनता रोइराख्दा फेरि राजाले कदम नउठाउनु त जनताको श्राप त लाग्यो नि त।
उहाँले के गर्न सक्नुहुन्छ र?
चाहे के गर्न सक्नुहुन्न, राज्य दिन सक्ने राज्य लिन पनि सक्नुहुन्छ नि।
किन गर्नु भएको छैन त्यो?
उहाँलाई थाहा होला, मैले भन्न मिल्दैन। ब्रह्माण्डको राजाले कसैको व्यक्तिगत चरित्रमाथि दाग लाउन मिल्दैन।
नेपालमा राज संस्था फर्किन्छ?
फर्किनुपर्छ, जसरी पनि फर्किनुपर्छ। फर्किन्छ होइन, फर्किनुपर्छ।
नफर्के के हुन्छ?
विश्व दुर्घटनामा जान्छ।
अन्तिममा यो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण मानव जातिलाई के भन्न चाहनुहुन्छ?
अन्तिमै हो,
अरू केही छ हजुरले?
तपाईँलाई अझै केही छ कि?
अब मेरो केही पनि छैन। भन्नै पर्ने छुटेका केही कुरा त अब महाराजको अगाडि म फिक्का हो नि त। मैले सोध्न छुटेका र यहाँले भन्न मन लागेका कुरा चाहिँ यहाँले मजाले भन्न सक्नुहुन्छ महाराज।
मेरा प्रिय प्रजागण, सर्वप्रथम मलाई मानसिक हस्पिटल जाऊ भन्ने भक्तहरूलाई के भन्न चाहन्छु भने मेरो रोगको औषधि पृथ्वीको कुनै पनि साइकोलोजिस्ट डक्टरहरूले सन्चो गर्न सक्दैन। मेरो रोगको औषधि तपाईँहरू बाहेक कसैले सन्चो बनाउन सक्दैन। I am so full ट्राजेटिभ, एक खालको म गम्भीर समस्यामा छु, तपाईँहरूलाई न्याय दिन नपाएर। तपाईँहरूको समर्थन, तपाईँहरूको प्रार्थनाले नै मेरो समस्याको समाधान हुनेछ। तपाईँहरू खुसी भएको दिन म सध्य हुनेछु, तपाईँहरूलाई मुक्ति दिलाएको दिन म सध्य हुनेछु र वेदको बन्धन खोलेको दिन, देवी देवतालाई स्वतन्त्र भएर आशीर्वाद दिन पाउन बनाएको दिन म ठिक हुनेछु। त्यो सबै कार्य सिद्ध नगरिन्जेलसम्म म बहुला हो, बहुलाइरहनेछु र बहुलाएको बाघले एक दिन असुरहरूलाई नाच्नेछु र आफ्नो कार्य सिद्ध गरेर अनि देवी देवतालाई एउटा दिव्य स्थानमा पुर्याएर अनि हजुरहरूलाई एक झलक दिव्य दर्शन दिएर म अलोप हुनेछु, हराउनेछु अनि हजुरहरू रुने नै छ, म माथिबाट आशीर्वाद दिनेछु। जय नेपाल।
प्रणाम महाराज, यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण यो जानकारी, महत्त्वपूर्ण कुराकानी, दोस्रो अन्तर्वार्ता लिने भाग्यमानी र सौभाग्यशाली पनि मै भने सायद यहाँको आशीर्वाद पनि हुनुपर्छ। फेरि तेस्रो अन्तर्वार्ता पनि मैले लिन पाऊँ महाराज।